सबैभन्दा नजिकको चिनेको व्यक्ति त्यो व्यक्तिसँग त हजुर हुनुहुँदो रहेछ। कसरी चिन्नुभयो त्यो व्यक्तिलाई?
मैले फोनबाट चिनेको।
करजस्ती छैन भन्दा भन्दै तपाईँ यत्रो समूह बटालेर चाहिँ किन पैसा दिनुभएको छैन?
उहाँको चाहिँ नि अलिकति झुटो आधार के भयो भने अहिले आएर एक वर्षसम्म अर्कै कुरा थियो होइन।
के भन्नुभयो त? एक वर्षसम्म के भन्नुभयो?
वर्षसम्म अब दिदी र बहिनीको 3 लाख रुपियाँ हालेछु भन्नुभयो होइन, 3 लाख रुपियाँ हालेछु भन्नुभयो। अहिले आएर चाहिँ नि दिदीको होइन मेरो मात्र हो, दिदीले हालिदिएको नि मद्वारा हो भन्नुभयो। अब यसमा हामी के हो कसो हो, अहिले एक वर्षसम्म त हामी त्यही पक्षमा बसिरहेको थियौँ। अब के हो कसरी भन्नुभयो एक वर्षसम्म र अहिले के कारणले भन्नुभयो, तपाईँहरूमा आएपछि यो कुरा फेरियो के हो, हामी त यही नै बुझ्न जरुरत छौँ।
दर्शकवृन्द, हामीले उहाँको तिन चारजनाको ग्रुपसहित भेटेर वास्तवमा के हो त भनेर हामीले चाहिँ पर्सनल्ली अफिसमै सोद्धाखेरि पनि उहाँले चाहिँ हामीसँग चाहिँ पहिला चाहिँ दिदीबहिनीको र 3 लाख हो भनेर भन्नुभएको थियो।
तपाईँले यत्रो एक वर्षसम्म मेरो चाहिँ 3 लाख हो भन्दै किन झुट बोल्नु भएको थिएन? तपाईँले त अहिलेसम्म चाहिँ झुटै त भयो यो कुरा होइन। अहिले चाहिँ दिदीलाई थाहा रहन्छ भन्नुहुन्छ, जसले पैसा हालेको त्यो मान्छेलाई कसरी थाहा हुँदैन? तपाईँको घरमा के छ भन्ने कुरो तपाईँलाई थाहा हुँदैन? तपाईँले पैसा पसलबाट सामान ल्याउनु भएको छ भने तपाईँ सामानको पैसा चाहिँ लिन छ भनेर पसलेलाई थाहा हुँदैन?
मुद्दा तपाईँले चाहिँ नगरिदिनु भन्दाखेरि त उल्टो तपाईँमाथि शङ्का भयो नि त। यहाँ त के बुझ्नु पर्यो, नभए चाहिँ उतातिर चाहिँ पैसा पाइसक्यो पनि भनिसक्नु भयो अरे तपाईँले त। उहाँ यहीँ साँच्ची हुनुहुन्छ, उहाँले भर्खरै भन्नुभयो।
तपाईँले चाहिँ हामी डायरी हाल्दैन, हाम्रो तरिकाले पैसा पाउने भयो भनेर भन्नुभयो होइन।
अघिमा डायरी ल्याउनुहोस् अनि त्यसपछि हामी चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। मैले त्यति बेलै नै भने हो तपाईँहरूलाई, अघिमा डायरी ल्याउनुपर्छ, त्यो ठाडो निवेदनले कारबाही हुने किसिमको सानो किसिमको मुद्दा होइन, यो अलिक ठुलो किसिमको धेरै मान्छेहरूलाई ठगेको हुनाले भनेर भनेको थिएँ। यहाँ हामीले चाहिँ उसको सबै डकुमेन्टहरू होइन, उसको त्यो कम्पनी एग्रिकल्चर डेभलपमेन्ट उसमा त्यो कृषि विकास ब्याङ्कमा उसले खोलेको खाताहरू, उसको खातामा कति पैसा थियो, सबै कुराहरू हामीले चाहिँ ल्याएर मगाएर राखेका छौँ। फेरि पनि मगाउँछौँ होइन। तपाईँहरूले तर त्यसको लागि हामीलाई चाहिँ अनुसन्धान गर्नलाई कानुन बमोजिमको डायरी चाहिँ दिनुपर्छ है।
उहाँले चाहिँ होइन हाम्रो चाहिँ कुरा भइसक्यो, उसित सम्पर्कमा आयो, पैसा फिर्ता पनि गर्ने प्रोसेसमा आयो, गर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई जसले यति बेला तनहुँ तरङ्ग टिभी हेरेर बस्नुभएको छ। दर्शकवृन्द, यति बेला हामी जिल्ला प्रहरी कार्यालय अगाडि आएर बोलेका छौँ। तपाईँलाई अचम्म लाग्न सक्छ अचानक जिल्ला प्रहरी कार्यालय किन भनेर। हामी यहाँ एकजना व्यक्तिले पैसा खाएर फरार भएको भनेर हामी घटना करिब 15 जना व्यक्तिहरू चाहिँ आइसक्नु भएपछि हामीले वास्तविक के रहेछ त भनेर हामीले यहाँ बुझ्न आयौँ र बुझे लगतै त्यो व्यक्तिलाई चाहिँ निवेदन दिनु भएको छ कि भएको छैन भनेर सोद्धाखेरि त्यो व्यक्तिको निवेदन एक वर्ष अगाडि नै परिसकेको रहेछ र आजसम्म त्यो विषयमा कुनै पनि छिनोफानो नभएको चाहिँ हामीले देख्यौँ। त्यो सन्दर्भमा चाहिँ हामीले चाहिँ प्रहरी कार्यालयमा चाहिँ के भइरहेछ त भनेर हामी सोध्नको लागि प्रहरी कार्यालयसम्म आइपुगेका छौँ। को व्यक्तिले चाहिँ कति रकम खायो त भनेर चाहिँ हामी चाहिँ यहाँ सोध्न गइरहेका छौँ। पैसा खाने व्यक्तिको नाम चाहिँ म यहाँहरू मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। व्यास नगरपालिका 10 दुम्सी चौर चाहिँ पुरानो घर भन्ने चाहिँ बताउने चाहिँ व्यक्ति, त्यहाँ बसोबास गर्दै आउनुभएको व्यक्ति, पोखरा सिर्जना चोक भई काठमाडौँ कलङ्की हाम्रो हात नेपाल प्रणाली भन्ने संस्थाका अध्यक्ष हुँ भन्दै उहाँहरूलाई हाम्रो सहकारीमा चाहिँ पैसा डिपोजिट गर्नुहोस्, सेयर हाल्नुहोस्, हामी तपाईँलाई चाहिँ 15-20 लाख रुपियाँ चाहिँ हामी बिना धितो चाहिँ लोन दिन्छौँ भनेर चाहिँ उहाँहरूलाई ललाइ फकाइ गरेर पैसा खाने, उहाँहरूको अनुसार पैसा खानेर फरार हुने व्यक्ति महेश गिरी हुनुहुँदो रहेछ। वास्तवमा चाहिँ के हो त, कसको कति रकम खानुभयो र चाहिँ यहाँ अचानक हामी भट्टामा पीडित किन आइपुग्नु भयो भन्ने कुराहरू चाहिँ हामी उहाँलाई सोध्न गइरहेका छौँ। दर्शक पनि यति बेला हामी चाहिँ को को व्यक्तिको कति कति रकम खानुभयो र उहाँहरूको परिचय के हो हामी चाहिँ यसतर्फ चाहिँ जान्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ, तपाईँको नाम चाहिँ के हो?
बिना खवास।
अनि तपाईँको चाहिँ कति रकम खाएको त्यो मान्छे?
50,000।
50,000 हो?
हजुर।
ए, अनि तपाईँको नाम के हो?
मेरो नाम विमला कुमार।
हजुर।
मेरो पैसा खाएको चाहिँ 1 लाख।
1 लाख रुपियाँ। अनि तपाईँको?
मेरो नाम दुर्गा देवी खवास हो। मेरो पैसा खाएको 50,000 हो।
तपाईँको?
सिना खवास, पैसा चाहिँ 1 लाख हो।
1 लाख।
हजुर।
ए, तपाईँको?
नमस्ते, मेरो नाम यामाया कुमार, व्यस्त चौधरी भन्ज्याङमा बस्छु। मेरो चाहिँ के अरे सबै गरेर 3 लाख पुऱ्याइदिन्छु भनेर भाउचर लिएर गयो, 3 लाखको भाउचर देखा, पैसा चाहिँ 1.5 लाख हो।
पैसा 1.5 लाख हो।
हजुर।
र तपाईँको कति?
नमस्कार, मेरो नाम शर्मिला खवास, मेरो 50,000।
तपाईँको?
नमस्कार, मेरो नाम दिनेश कुमार, म पैसा फस्ने संसारी कुमारको श्रीमान। मेरो नगद चाहिँ 2 लाख भएको छ, तर भाउचर चाहिँ 3 लाखको बनाइदिएको छ।
ए तपाईँको?
नमस्कार, मेरो नाम सोनी कार्की। मेरो नि नगद 1.5 लाख हो हालेको होइन, भाउचर चाहिँ 2.5 लाखको छ।
नमस्कार, मेरो नाम सपना कुमार। मेरो पैसा चाहिँ नि फसेको 1.5 लाख, तर भाउचर चाहिँ नि त्यही 3कै छ।
तपाईँको?
नमस्कार, मेरो नाम कमला कुमार। मेरो पैसा फसेको 1.5 लाख अनि मेरो सिक्री चाहिँ यहाँ माया कुमारले बेहोर्छु भनेर गर्नुभयो।
एम माया कुमार भनेको हुनुहुन्छ तपाईँ हुनुहुन्छ? तपाईँको सिक्री उहाँले लैजानुभयो अनि त्यसपछि चाहिँ त्यो पैसा चाहिँ त्यो संस्थामा हाल्नुभयो, त्यो पैसा पाउनुभयो फेरि त?
पाएको छैन।
पाउनु भएको छैन? कति भयो त्यो पैसा दिएको?
1 वर्ष भयो अहिले।
एक वर्ष भइसक्यो। एक वर्षसम्म किन नमाग्नु भएको त?
अब ल ल ल भन्नुहुन्छ, 10 दिनपछि निकालिदिन्छु भन्नुहुन्छ, अझै पनि खै के हो 10 दिन महिना दिन भन्नुहुन्छ, के हो थाहा अत्तो पत्तो छैन सर।
अझै दिनु भएको छैन?
दिनु छैन।
सबैभन्दा पहिला त त्यो मान्छे को हो र त्यो मान्छे कहाँबाट भेट भयो र कसरी फसाउनु भयो भन्ने त सबैभन्दा मुख्य प्रश्न हुन्छ। त्यो मान्छे को हो, तपाईँहरूले कहाँबाट भेट्नुभयो र कसरी चाहिँ त्यो मान्छेबाट पैसा फसाउनु भयो त?
हामीले चिनजान गरेको त यहाँ माया कुमारबाट हो, तर यहाँ माया कुमारबाट नि के अरे चिनजान गरियो, गरेपछि यस्तो मान्छेको विश्वास चाहिँ नगर्नु है त भन्नुभएको थियो। चिनजान वहीँबाट हो। अनि फोन म्यासेज चाहिँ नि अरूलाई भन्दा उहाँलाई नै धेरै आउँथ्यो। अब के हो कसो चाहिँ नि यहाँ माया कुमारजीलाई नै सोध्नु।
तपाईँले एम माया कुमारले चाहिँ चिनजान भयो, उहाँ मार्फत चाहिँ मान्छे गाउँमा आयो र चाहिँ सबैसँग चाहिँ तपाईँहरूलाई चाहिँ पैसा दिन्छु भनेर उहाँ मार्फतै पैसा तपाईँहरूको गयो सबैजनाको, त्यही हो?
त्यही नै हो।
हजुर हो, त्यही नै।
त्यही नै हो।
हो। भनेपछि त अब सबैभन्दा नजिकको चिनेको व्यक्ति त्यो व्यक्तिसँग त हजुर हुनुहुँदो रहेछ। कसरी चिन्नुभयो त्यो व्यक्तिलाई?
मैले फोनबाट चिनेको, मेसेन्जरमा।
केबाट? मेसेन्जरमा?
हजुर।
मेसेन्जरमा कसरी कन्ट्याक्ट हुनुभयो त्यो मान्छे?
फ्रेन्ड रहेछ, मलाई थाहा थिएन। अनि त्यसपछि त्यसले हामीले उद्यमशील तालिम लिएको थियौँ वडाबाट, त्यो वडाबाट अनि त्यस्तै हामी उद्यमशील महिला भनेर लेखेर रहेछ त्यसको नि। अनि त्यसपछि हामी चाहिँ बङ्गुर फर्म गरेको। अनि त्यसपछि फर्म गर्दाखेरि तपाईँको फर्म सुधार गर्न लाग्नुपर्छ भनेर भनेपछि अनि यस्तो यस्तो भनेर साथीहरू के हो भनेर कुरा बुझेको थिएँ। धेरै दिन भएको थियो मसँग कुरा भएको, तर भनेको थिइनँ अरूलाई। तर अनि साथीहरूलाई भन्दाखेरि चाहिँ कुरा गरौँ न त भनेर एकै ठाउँ बसेर फोन गरेर बोलेको हो। अनि त्यसपछि त्यो हामी भेट्न आउँछौँ भन्यो त्यसले। अनि ठिक छ आउनु, भेटेर कुरा गरौँ भनेर अनि सबैजना भेटेर कुरा गरेपछि अगाडि बढेको यो कुरा।
कसरी चाहिँ पैसा दिनुभयो त नि? के दिन्छु भनेर दियो, के को आधारमा दिनुभयो पैसा?
हामीले चाहिँ पहिला चाहिँ त्यो हाम्रो हात नेपाल प्रणाली भन्ने संस्थामा चाहिँ सिआर सदस्य बन्न पर्यो, तपाईँको यस्तो बङ्गुर फार्महरू सुधार गर्न पर्यो, अगाडि बढाउनु पर्यो, यस्तो सधैँ यत्तिकै भएर भएन, महिलाहरू पनि केही गर्न पर्यो भनेर एकदम लोभ लालच देखायो। त्यसपछि अगाडि बढेको। अनि त्यसपछि हामीले चाहिँ त्यो सदस्य बन्नको लागि के गर्नुपर्छ भनेर धेरै कुराहरू सोद्धाखेरि त्यसले 3 लाख भर्नुपर्छ भन्यो है। 3 लाख त हामी सक्दैनौँ भर्न, कसरी भर्ने भनेर भनिसकेपछि अनि साथीहरूलाई सल्लाह गरेँ, 3 लाख भर्नुपर्छ अरे, के गर्ने हो भनेर अनि सल्लाह गरेर भेटेर कुरा पनि गरेको। अनि हाल्ने भए हाल्नुहोस्, नहाल्ने भए नहाल्नुहोस्, कसैलाई कर्ज अस्ति छैन भने त्यो मान्छेले नि। त्यसो
कर्ज अस्ति छैन भन्दा भन्दै तपाईँ यत्रो समूह बटालेर चाहिँ किन पैसा दिनुभएको नि?
मैले बटालेको त होइन।
तपाईँ मार्फत रहेछ सबैजना त, उहाँ मार्फत हो कि होइन?
है मार्फत हो।
उहाँ मार्फत हो कि होइन? उहाँ मार्फत
होइन, हामीले नै बोलाउनु, उहाँसित हामी कुरा गर्छौँ, सल्लाह राख्छौँ भनेर हामीले सल्लाह राख्यौँ। सबैजनाले
माग गर्नुभएको? तपाईँले उहाँलाई बोलाउनु माग गर्नुभयो?
चिनजान है तर्फबाट हो, तर अनि यसरी गरौँ भनेर सल्लाह दिदीबहिनी सबैको भएको हो। अनि अब उहाँको चाहिँ नि अलिकति झुटो आधार के भयो भने अहिले आएर 1 वर्षसम्म अर्कै कुरा थियो होइन।
के भन्नुभयो त? एक वर्षसम्म के भन्नुभयो?
वर्षसम्म अब दिदी र बहिनीको 3 लाख रुपियाँ हालेछु भन्नुभयो होइन, 3 लाख रुपियाँ हालेछु भन्नुभयो। अहिले आएर चाहिँ नि दिदीको होइन मेरो मात्र हो, दिदीले हालिदिएको नि मद्वारा हो भन्नुभयो। अब यसमा हामी के हो कसो हो, अहिले 1 वर्षसम्म त हामी त्यही पक्षमा बसिराखेको थियौँ। अब के हो कसरी भन्नुभयो 1 वर्षसम्म र अहिले के कारणले भन्नुभयो, तपाईँहरूमा आएपछि यो कुरा फेरियो के हो, हामी त यही नै बुझ्न जरुरत छौँ।
दर्शकबिन, हामीले उहाँको 3-4 जनाको ग्रुपसहित भेटेर वास्तवमा के हो त भनेर हामीले चाहिँ पर्सनल्ली अफिसमै सोद्धाखेरि पनि उहाँले चाहिँ हामीसँग चाहिँ पहिला चाहिँ दिदीबहिनीको गएर 3 लाख हो भनेर भन्नुभएको थियो।
कति हाल्नुभयो तपाईँ?
दुईजनाको गरेर 3 लाख। दुईजनाको गरेर 3 लाख।
अनि उहाँहरूलाई पनि त्यही नै भन्नुभएको रहेछ। पछि कुरा के खुल्लामा आयो भने उहाँले चाहिँ त्यो दिदीबहिनीको गरेर 3 लाख हालेको होइन भन्ने कुराहरू खुल्लामा आयो। वास्तवमा यो हामीसँग के भन्नुभएको थियो त मलाई यो भिडियो पनि देखाउँछु र उहाँको दिदीले चाहिँ 3 लाख रुपियाँ हालिदिनु भएको हो कि होइन, अथवा चाहिँ उहाँहरू दुईजना भएर 3 लाख हालेको हो कि होइन भनेर चाहिँ हामी उहाँको चाहिँ दिदीसँग पनि फोन सम्पर्कमा चाहिँ जुट्ने कोसिस गरेका छौँ। एकपटक चाहिँ यो फोन संवाद र उहाँ आफैले भनेको चाहिँ भिडियोहरू हेर्नको लागि यहाँलाई अनुरोध गरेँ।
हेलो।
तुलसीजी बोल्दै हुनुहुन्छ?
हजुर।
हजुर नमस्कार, म तनहुँ तरङ्ग न्युजबाट पत्रकार बोल्दैछु है।
हजुर।
तपाईँको बहिनीको नाम चाहिँ याममाया कुमाल हो है?
हजुर।
तपाईँले चाहिँ याममायाजीलाई चाहिँ त्यो एक वर्ष अगाडि चाहिँ महेश गिरीको नाउँमा पैसा हालिदिनु भएको थियो, आइएमई गरिदिनु भएको थियो?
हजुर।
कति हो नि पैसा हालिदिनु भएको चाहिँ?
मैले 50,000।
50,000 मात्रै हो है?
हजुर।
अनि त्यहाँभन्दा अरू हालिदिनु भएन? हालिदिनु भएको छैन है?
हजुर।
एकचोटि मात्रै हो हालिदिनु भएको? ए।
कति हाल्नुभयो तपाईँ?
दुईजनाको गरेर 3 लाख, दुईजनाको गरेर 3 लाख, 3 लाख।
अब यहाँनिरबाट आउँछ घटनामा ट्विस्ट। घटना थियो एकजना व्यक्तिले गाउँका सोझा साझा दिदीबहिनीहरूलाई विभिन्न प्रलोभन देखाएर पैसा चाहिँ लुटेर गएको भन्ने थियो। तर त्यहाँ बुझ्दै जाँदाखेरि माध्यम माया कुमाल देखियो र उहाँले गाउँमा दिदीबहिनीहरूलाई, अन्य दिदीबहिनीहरूलाई पनि मैले यति रकम हालेछु भनेर भन्दै गर्दाखेरि उहाँहरूले पनि पताएर त्यहीसँगै आफूले पनि रकम हाल्नुभएको रहेछ। तर बिस्तारै बुझ्दै गर्दाखेरि हामीले पनि उहाँलाई सोध्दै जाँदाखेरि हामीलाई पनि पहिला भन्नुभएको थियो उहाँले चाहिँ मैले चाहिँ 3 लाख रुपियाँ हालेको, दिदीबहिनी भनेर भएर 3 लाख रुपियाँ हालेको भनेर भन्नुभएको भिडियो तपाईँलाई भर्खरै मात्र देखायौँ। गाउँको दिदीबहिनीलाई पनि त्यही भन्नुभएको रहेछ। तर पछि चाहिँ के खुल्लामा आयो भने उहाँले चाहिँ त्यो रकम हाल्नुभएको होइन रहेछ। उहाँको दिदीले 50,000 हाल्नु भएको रहेछ, त्यो पनि उहाँले आफ्नै लागि हाल्नु भएको रहेछ। त्यसको पनि तपाईँलाई भर्खरै मात्र हामीले फोन संवाद सुनायौँ र उहाँले वास्तवमा कति हाल्नु भएको त भनेर चाहिँ हामीले सोध्दै बुझ्दै गर्दाखेरि उहाँको खोल्तीबाट 1 रुपियाँ पनि गएको देखिएन। वास्तवमा के हो त? अरू थप यो पुरा भिडियो हेर्दै गर्नुहोस्, हामी तपाईँलाई यसको डिटेल जानकारी गराउँछौँ।
पहिला तपाईँले 3 लाख हालेको मैले भन्नुभयो, अनि अहिले चाहिँ
होइन, दिदीले हालिदिएको के अरे मेरो र दिदीको भनेर म के अरे दिदीले हालिदिएको भन्नुभएको हो।
दिदीले हालिदिएको होइन रहेछ।
दिदीले त 50 मात्र हालिदिनु भयो रहेछ, तर आफैले भनेर भन्नुभएको थियो। तर अहिले कुरो फेरियो, के कारणले कुरो फेरियो त्यो पनि हामीलाई थाहै छैन। अहिलेको अवस्थामा आएर बल्ल एक वर्षसम्म त हामीलाई त्यही झुटो आरोपै रहेछ, तर अहिले किन कुरो फेरियो थाहै भएन।
अब यो म यतैतिर गएँ, अहिले पछि थप आउँला। के हो उहाँको प्रश्नको उत्तर दिनुहोस्, किन यस्तो?
के अरे हामी चाहिँ 7 जना ग्रुप चाहिँ हामी पहिल्यै आएर पैसा बुझाइसकेका थियौँ। अनि त्यसपछि दिदीको धितो हेर्न जाऊँ भने त्यो मान्छेले धितो हेर्न गयौँ। अनि त्यसपछि धितो हेरिसकेपछि त्यसले के भन्यो भने 2000 लिन्छौँ हामी हेरेको भन्यो। दिदीलाई त्यो धितोले मात्रै 10 लाख हो कि कति हो दिन्छु भनेको थियो। अनि त्यसले पुग्दैन मलाई अलि धेरै चाहिन्छ भन्यो। अनि त्यसपछि मेरो चाहिँ अहिले पैसा छैन, मेरो पनि पैसा पुगेको छैन। बहिनीको पैसा पाएपछि तैँले चाहिँ 15 लाख पा, अनि अहिले चाहिँ धितो र त्यो 15 लाख एकैचोटि पाउँछ भनेर दिदीलाई चाहिँ थाहा रहेनछ 50,000 आफ्नै नाममा गयो भन्ने थाहा रहेछ। अनि त्यो मान्छेले फेरि दिदीको पैसा तँलाई मलाई हाल्दैछु है तेरो नाममा भनेर चाहिँ त्यसले भन्यो।
भनेपछि तपाईँले यत्रो एक वर्षसम्म मेरो चाहिँ 3 लाख हो भन्दै किन झुट बोल्नु भएको त नि? तपाईँले त अहिलेसम्म चाहिँ झुटै त भयो यो कुरा होइन। अहिले चाहिँ दिदीलाई थाहा रहन्छ भन्नुहुन्छ, जसले पैसा हालेको त्यो मान्छेलाई कसरी थाहा हुँदैन? तपाईँको घरमा के छ भन्ने कुरो तपाईँलाई थाहा हुँदैन? तपाईँले पैसा पसलबाट सामान ल्याउनु भएको छ भने तपाईँ सामानको पैसा चाहिँ लिन छ भने पसललाई थाहा हुँदैन? तपाईँ ती 3 लाख रुपियाँ कसरी चाहिँ तपाईँ चाहिँ अहिलेसम्म चाहिँ हाल्दै रहेछ भनेर अहिले कुरा मिलाउनुहुन्छ किन? यो तपाईँ नै संलग्न भएको भन्ने शङ्का भयो त मार्फतबाट त।
यस्तो भयो, अब यो ग्रुपमा दिदी थिएन, यो ग्रुपमा मलाई राखिदिन्छु भनेर रहेछ दिदीलाई, तर म बस्दिनँ भनेको थिएँ दिदीले। अनि त्यसपछि त्यो ग्रुपमा बसेपछि अनि पैसा नआउने जस्तो भएपछि भाग लगाएँ सबैलाई। अनि भाग किन लगायो, अब ग्रुपमा छैन, बरु तिरिसक्यो भनिदिन्छु भनेर मैले चाहिँ त्यो दिदीको चाहिँ 1.5 लाख तिरिसक्यो भनिदिएको, तिरिसक्यो भनिदिन्छु भनेर मैले चाहिँ त्यो दिदीको चाहिँ 1.5 लाख तिरिसक्यो भनिदिएको।
तपाईँले चाहिँ कति तिर्नुभयो?
मैले 1.5 लाख।
1.5 लाख रुपियाँको भाउचर छ तपाईँसँग?
छ न, 3 लाख छ नि भाउचर त।
भाउचर 3 लाखको छ?
छ।
ब्याङ्कमा चाहिँ तपाईँ आफै गएर हाल्नुभएको?
3 लाख त हालेको होइन ब्याङ्कमा आफै गएर, तर अब 50,000को आफै हालेको, अनि त्यसपछि 50,000 दिदीको गरेर अनि सबै गरेर।
तपाईँ आफैले 1.5 लाख रुपियाँ हाल्नुभयो? को को भएर हाल्नुभयो?
1.5 लाख त होइन कि 3 लाख त हालेको होइन ब्याङ्कमा आफै गएर, तर अब 50,000को आफै हालेको, अनि त्यसपछि 50,000 दिदीको गरेर अनि सबै गरेर
तपाईँ आफैले 1.5 लाख रुपियाँ हाल्नुभयो, को भएर हाल्नुभयो?
1.5 लाख त होइन कि 50 हालेको हो।
भर्खर 1.5 लाख भन्नुभयो।
अनि 50,000 चाहिँ दिदीकोबाट हालिदिएको भएर 1 लाख भयो। अनि त्यसपछि 50,000 चाहिँ ह्यान्ड क्यास दिएको।
अनि दिदीले त आफ्नै हाल्नुभएको रहेछ, मैले आफ्नै हालेको भन्नुभएको छ, तपाईँको हालेकै होइन रहेछ त, तपाईँले त दिदीकोबाट 1 लाख भन्नुभयो।
दिदी ग्रुपमा छैन, भाग लगाएको भएर अनि हालिदिइसक्यो भन्दै हो कि मैले।
पक्कै पनि दर्शकबिन, यो विषयमा चाहिँ के हो त, यहाँ चाहिँ आफ्नै समूहका साथीहरूबिच पनि एउटा शङ्का उब्जिएको छ। यहाँ चाहिँ त्यही समूहका साथीहरूलाई चाहिँ जुन चाहिँ भेटाउने व्यक्ति हो उसको पनि संलग्न हुन सक्छ है, उसले पनि झुट बोल्यो भनेर यही ग्रुपमा चाहिँ शङ्का उब्जिएको छ। र यहाँ चाहिँ 1 वर्ष भइसकेको छ चाहिँ प्रहरीलाई निवेदन पेश गरेको, तर अहिलेसम्म चाहिँ केही पनि अत्तो पत्तो छैन। वास्तवमा के हो त यो विषयमा चाहिँ थप कुराकानी गर्नको लागि हामी चाहिँ जिल्ला प्रहरी कार्यालयतर्फ लागौँ। भिडियो हेर्दै गर्नुहोला।
त्यसमा चाहिँ आउनुभएको मान्छेले हामीलाई चाहिँ निवेदन मात्रै दिनुभयो होइन, हामीले चाहिँ प्रयास गऱ्यौँ, ब्याङ्कबाट सबै कुराहरू ल्यायौँ होइन। कृषि विकास ब्याङ्कको खातामा उसले चाहिँ पैसा तपाईँहरूले पठाएको पैसाको कुराहरू सबै कुराहरू ल्याएर निवेदन अनुसार हामीले प्रयास गऱ्यौँ। तर अब यो मुद्दा ठगी हो, यसलाई चाहिँ त्यो मान्छेको विरुद्ध जाहेरी लिएर अनि त्यसपछि त्यसलाई पक्राउ लिएर अनुसन्धान गर्नुपर्ने मुद्दा हो होइन। त्यसको लागि तपाईँहरूले चाहिँ जाहेरी ल्याइदिनुपर्छ। ठगीमा त्यो मान्छेले त तपाईँहरूलाई चाहिँ ठग्या हो नि, त्यो ठगीमा जाहेरी ल्याउनुहोस् अनि त्यसपछि हामी चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। मैले त्यति बेलै नै भने हो तपाईँहरूलाई, ठगीमा जाहेरी ल्याउनुपर्छ, त्यो ठाडो निवेदनले कारबाही हुने किसिमको सानो किसिमको मुद्दा होइन, यो अलिक ठुलो किसिमको धेरै मान्छेहरूलाई ठगेको हुनाले भनेर भनेको थिएँ। अब हजुरहरूले चाहिँ फेरि पनि जाहेरी को को ठगिनु भएको छ, ठगिएको मान्छेले मैले चाहिँ प्रमाण हुनेले प्रमाण पेस गर्ने, प्रमाण नहुने हातैले दिएकोले चाहिँ मैले यति हातैले दिएको भनेर आफ्ना कुराहरू चाहिँ संयुक्त जाहेरी अथवा आफूलाई परेको कुराहरू जाहेरी मार्फत दिनुभयो भने, जाहेरी भनेको यो ठाडो निवेदन जस्तो होइन, अलिकति त्यही प्रकारको त्यो उसँग लेखाएर ल्याउनु भयो भने कानुन अनुसारको हामी त्यसलाई अनुसन्धान गर्छौँ। हामी यत्रोजना ठगिनु भएको छ, हामी त सहयोग गर्छौँ नि है।
यो फाइलले देखाइदिनु ठाडो निवेदनमा यत्रो काम गर्न लागेको मैले
अनि
सबै कुराहरू चाहिँ यहाँ हामीले चाहिँ उसको सबै डकुमेन्टहरू होइन, उसको त्यो कम्पनी एग्रिकल्चर डेभलपमेन्ट उसमा त्यो कृषि विकास ब्याङ्कमा उसले खोलेको खाताहरू, उसको खातामा कति पैसा थियो, ती सबै कुराहरू हामीले चाहिँ ल्याएर मगाएर राखेका छौँ, फेरि पनि मगाउँछौँ होइन।
कम्पनी
तपाईँहरूले तर त्यसको लागि हामीलाई चाहिँ अनुसन्धान गर्नलाई कानुन बमोजिमको जाहेरी चाहिँ दिनुपर्छ है।
यहाँ चाहिँ
म सिकाइदिन्छु,
उहाँहरूलाई कानुन व्यवसायीले ठगिएको तपाईँहरूका कुराहरू गर्ने कुराहरू चाहिँ
हामी सिकाइदिन्छु।
साह्रै यस्तो भयो कि सर, यहाँ चाहिँ के हुन पुग्यो भने जस्तै उहाँले भन्नुभयो पहिला उहाँ हाम्रो सरले पनि सहयोग
जाहेरी मार्फत भन्नुपर्छ।
सरले मलाई हामी मिल्यो भनेर भन्नुभएको
गर्नुभएको रहेछ होइन, तर यहाँनिर चाहिँ के भएछ भने होइन पैसा आइसक्यो, हामी त्यो जाहेरी चाहिँ हामी नदिने भनेर चाहिँ भन्नुभयो उहाँले भनेर चाहिँ उहाँले सहयोग गर्नुभयो त्यो भन्नुभएछ होइन।
पैसा आउने प्रोसेसमा छ भनेर भन्नुभयो।
अनि अहिले के उत्पन्न भयो भने उहाँहरू ग्रुप हुनुहुन्छ, उहाँहरूको ग्रुपले चाहिँ उहाँको नि संलग्न रहेको हो कि त, नभए त न त प्रोसेस गरी न त यतातिर जाहेरी रोक्ने भन्दाखेरि उहाँको नि संलग्न हो कि त भनेर उहाँहरू शङ्का गर्नुभएछ।
अब यो कुराहरू चाहिँ तपाईँहरू आफ्नै कुराहरू रहे, आफ्ना दिदीबहिनी शङ्का गर्नु छुट्टै हो, तर उहाँको विचार उहाँ इनोसेन्ट पनि हुन सक्नुहुन्छ नि।
लगायत तिनजना आउनुहुन्छ है त्यतिखेर,
पछि अनुसन्धान गर्दै जाँदा उहाँको नि संलग्नता देखियो भने त्यति बेला चाहिँ भन्न पाइयो। अहिले चाहिँ हामी चाहिँ कसैलाई केही त्यसै होइन र उहाँले इमान्दार मान्छेलाई अहिले
उहाँलाई दोष लाग्न पाइएन।
के हो त भनेर बुझ्नको लागि चाहिँ यहाँ चाहिँ माग गर्न पाइयो, के हो त उहाँको संलग्न छ कि छैन भनेर बुझ्नको लागि चाहिँ
कुरा त्यो चाहिँ मुद्दा दर्ता भएर उहाँको खातामा उहाँको कनेक्सन ती धेरै अनुसन्धानका छुट्टै पाटा हुन्छन्, ती कुराहरू भयो भने हामी सहयोग गर्छौँ है तपाईँहरूलाई।
तपाईँ सहित तिनजना हुनुहुन्छ, को को अरे सबैजना यहाँ आयो, तपाईँ है तिनजना हुनुहुन्छ नि त्यतिखेर।
तर तपाईँहरूले चाहिँ हामीलाई चाहिँ अनुसन्धान गर भनेर दिनु पऱ्यो नि त। यो ठाडो निवेदनले चाहिँ मान्छे पक्राउ गर्नुपर्छ, ल्याउनुपर्छ, थुन्नुपर्छ। ठाडो निवेदनले ती कुराहरू चाहिँ प्रक्रिया नमिल्ने भएको हुनाले तपाईँहरूलाई मैले चाहिँ डायरी लिएर आउनुहोस् भने है।
सरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। यहीँको प्रोसेस नपुगेको कारणले चाहिँ रोकिन गएको भन्ने चाहिँ हामीले अहिले बल्ल स्पष्ट भयो र यहाँ चाहिँ थप कसरी कुन प्रोसेसले चाहिँ अब निवेदन दिनुपर्ने हो उहाँले चाहिँ प्रक्रियागत मिलाएर चाहिँ निवेदन दिनुहुनेछ र यो विषयमा चाहिँ थप चाहिँ सरहरूले चाहिँ अब बलबुताले भ्याएसम्मको चाहिँ कोसिस गर्नुहुन्छ भन्ने।
हामी त अनुसन्धान एकदम सुरुमै भने अब यो चाहिँ
हजुर
हामीले यो
यत्रोजनालाई ठग्नु भनेको सामान्य कुरा होइन।
हजुर हजुर
यसमा चाहिँ पीडित पक्षले हामी ठग्यौँ भनेर हामीलाई कानुन अनुसारको जाहेरी दिनुभयो, आफूसँग भएको प्रमाणहरू दिनुभयो भने हामी अनुसन्धान गर्न तयार छौँ, हामी सहयोग गर्छौँ, हामी त्यसै गराउँछौँ।
हस्, thank you sir, thank you sir, thank you. ल
भर्खरै मात्रै हेर्नुभयो, जिल्ला प्रहरी कार्यालय तनहुँबाट चाहिँ इन्सपेक्टर साहबले चाहिँ जानकारी गराउनु भयो कि के कारणले चाहिँ यो प्रक्रिया अगाडि नबढेको रहेछ भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराउनु भयो। निवेदन मात्र दिनुभएको रहेछ र निवेदनले मात्र नहुने भएकाले मुद्दा दर्ता गरेर चाहिँ लैजानुपर्ने प्रक्रिया भएको, ठगी मुद्दा भएको हुनाले गर्दाखेरि चाहिँ प्रहरीले चाहिँ अघि नबढाएको रहेछ। र त्यसमा अर्को ट्विस्ट पनि रहेछ कि भर्खरै मात्र हामीले चाहिँ सुन्यौँ, एकजना अर्का व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ केही मात्रामा चाहिँ मिडिया सेक्टरमा पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ के जानकारी गराउनु भयो भने एमआई कुमारले हामीले चाहिँ यो पैसा पाइसक्यौँ, हाम्रो चाहिँ फोन सम्पर्कमा आइसक्यो त्यो मान्छे, उहाँको प्रक्रिया अघि नबढाइदिनुहोस् भनेर चाहिँ यो प्रक्रिया रोकिन गएको कुरा चाहिँ हामीले बुझ्नमा आएको छ।
तपाईँले चाहिँ हामी जाहेरी हाल्दैन, हाम्रो तरिकाले पैसा पाउने भयो भनेर भन्नुभयो होइन? मसित पढ्नु म
हामीले किन त त्यस्तो गर्नुभयो, किन भन्नुभयो भनेर भन्दाखेरि एमआई कुमारले चाहिँ होइन मुद्दामा जान पर्ने हो, झन्झटिलो हुन्छ, खर्चिलो हुन्छ, त्यही भएर हो हामीले त्यसो भनेको भनेर भन्नुभयो। यो प्रक्रिया अघि नबढाइदिनुहोस्, हाम्रो कन्ट्याक्टमा आइसक्यो त्यो मान्छे भनेर जुन एमआई कुमारले भन्नुभयो त्यही कुरा चाहिँ फेरि त्यो समूहको मान्छेलाई चाहिँ थाहा नभएको कुरा चाहिँ स्पष्ट खुल्न आएको छ। यो भिडियो हेर्नुहोस्, त्यसपछि बाँकी के हुन्छ त अब हामी तपाईँलाई अर्को भिडियोमा देखाउनेछौँ।
तपाईँले चाहिँ हामी जाहेरी हाल्दैन, हाम्रो तरिकाले पैसा पाउने भयो भनेर भन्नुभयो होइन? केही नगर्ने भन्ने आयो, कन्ट्याक्ट भयो, दिने भयो भनेर भन्नुभयो। अब भनिसकेपछि मैले नरेश सरलाई यो मुद्दा प्रक्रिया रोकिदिनु पर्छ सर, दिने भयो सर तरिकाले दिनुभयो दिन्छ, नभए कुनै दिन फाइल खोलेर दिनमा गरौँला सर। निवेदनको प्रोसेसमा जिल्ला प्रहरी कार्यालय तनहुँले सबै थोक जो मान्छे पक्राउ गर्नलाई सबै थोक प्रक्रिया पुऱ्यायो, जाहेरी दिन आउनु आइसक्यो, आउनु भनिसकेपछि उहाँले चाहिँ होइन हाम्रो चाहिँ कुरा भइसक्यो, उसित सम्पर्कमा आयो, पैसा फिर्ता पनि गर्ने प्रोसेसमा आयो, गर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
हजुर, हजुर, ल ल भन्नुहोस् अब तपाईँ चाहिँ पैसा भइसक्यो दिइसक्यो, हाम्रो पैसा भइसक्यो भनेर चाहिँ भन्नु भएर चाहिँ त पहिला उहाँहरूलाई पनि सहयोग गर्नु भएको छ तपाईँलाई।
गएर आएको हो। अनि त्यसपछि जाहेरी दिन आउनुहोस् भन्नुभएको थियो।
हजुर,
अनि जाहेरी नदिने मुद्दातिर नजाने भएर यहाँ हामी मुद्दातिर नजाने भनेर अनि त्यही कुरा गर्दै हो कि साथीहरूलाई। त्यस्तो त केही नै होइन, हामी पैसा आयो भने
किन जाहेरी नदिनु भएको नि? तपाईँ पैसा गरेको मान्छे प्रहरीले जाहेरी चाहिँ ल्याउँदा किन नदिनु भएको?
नदिने भने होइन, खर्च लाग्छ भनेर
के खर्च लाग्छ, के खर्च लाग्छ? ल जाहेरी दिँदा के खर्च लाग्छ भन्नु त?
जाहेरी दिनु अनि त्यसपछि मुद्दामा जानुपर्छ भन्नुभयो। त्यसपछि खर्च हुँदैन त।
के खर्च लाग्छ मुद्दामा? मुद्दा तपाईँले चाहिँ नगरिदिनु भन्दाखेरि त उल्टो तपाईँमाथि शङ्का भयो नि त। यहाँ त के बुझ्नु पर्यो, नभए चाहिँ उतातिर चाहिँ पैसा पाइसक्यो पनि भनिसक्नु भयो अरे तपाईँले त। उहाँ यहीँ साँच्ची हुनुहुन्छ, उहाँले भर्खरै भन्नुभयो।
को दाइ तपाईँले पैसा पाइसक्यो भने हो र?
तपाईँले चाहिँ हामी जाहेरी हाल्दैन, हाम्रो तरिकाले पैसा पाउने भयो भनेर भन्नुभयो होइन? मसित पढ्नु म
दिने भनेको दिने भनेको
तपाईँले दिने भनेको भने मसित म पेसाले पत्रकार हो, उहाँ जस्तै पत्रकार हो, हामीसित त अफ the record हुन्छ। म अहिले भर्खर मन्त्रालयबाट झिकाउँछु नि, हामी जाहेरी दिन्न सर, हाम्रो सम्पर्कमा आए उसले पैसा दिने भयो भन्नुभयो कि उहाँहरूले भन्नुभएको उहाँको टिम थियो कि उहाँ मात्र होइन, तिन चारजना नै आउनुभएको थियो, वडा सदस्य नै आउनु, त्यहाँको उपभोक्ता समितिको अध्यक्ष नै आउनुभएको थियो त्यतिखेर।
त्यो चाहिँ उहाँले भन्नुभएको, उहाँले भन्नुभएको। ए हजुर हजुर हजुर,
सपना म अनि के अरे रिता।
मैले पत्र तयारी गरेँ
ल ल यहीँ हो भन्ने मान्छे यहीँ भेटिनु भयो, के हो कुरो?
ल तपाईँहरूले बुझ्ने कुरो।
भनेर सल्लाह गरे हामी सबैले, जाहेरी दिँदाखेरि खर्च
अनि मैले उहाँहरू आउनुभयो
होइन पैसा दिइसक्यो पर्दैन भनेर रोक्नु भएको रहेछ त किन रोक्नु भयो ल भन्नु?
गरिदिनु पर्छ सर भनिसकेपछि मैले नेपाल ब्याङ्कमा
भर्खरै यहीँ भेटिसक्नु भयो, यहीँ मान्छे हुनुहुन्छ, उहाँ एउटा सञ्चारकर्मी हुनुहुन्छ उहाँ पनि।
म पेसा अफ the record सबै रेकर्ड छ कि म तपाईँलाई मोबाइल पनि ल्याएर आउँछ, किनभने म त अहिले भर्खर सामुदायिक प्रहरीको सचिव पनि हो। यो पुलिसले त्यति धेरै मान्छे समाउँथ्यो, कमजोर चाहिँ हजुरहरूले गर्नुभयो, अझै पनि केही बिग्रे होइन होला, तपाईँ संलग्न हुनुहुन्छ हुनुहुन्न तपाईँको कुरा, तर मान्छे समाउन चाहिँ पहिला बर्दिया थियो, अब अहिले कहाँ छ यो कलर, यो कल डिटेल्सले चाहिँ मान्छे बर्दिया भन्छ, बर्दियाको पुलिस पनि खटाएको छ कि पुलिसले जाहेरी नआएको कारणले मान्छे नसमात्यो। मैले उहाँहरूलाई पटक पटक फोन गरेँ, उहाँहरूले पुलिसले उहाँहरूलाई फोन गर्दाखेरि उहाँहरूले आनकान गरेपछि फोन नउठाएपछि फेरि मलाई बोलाउनु भयो, यहीँ पुलिस लिन गयो घर मेरो 10 नम्बर वडाको भनेर। अनि उहाँहरूलाई मैले फोन गरेँ, फोन गरिसकेपछि भयो दाइ अब केही नगर्ने भन्ने आयो, कन्ट्याक्ट भयो, दिने भयो भनेर भन्नुभयो। अब भनिसकेपछि मैले नरेश सरलाई यो मुद्दा प्रक्रिया रोकिदिनु पर्छ सर, दिने भयो सर तरिकाले दिनुभयो दिन्छ, नभए कुनै दिन फाइल खोलेर दिनमा गरौँला सर, यो अनुसन्धान गर्नुपर्छ, ठग हो यो समाउनु पर्छ सर।
भर्खरै मात्र तपाईँले हेर्नुभयो यो भिडियो, यहाँ ग्रुपभित्र पनि विवाद उत्पन्न भएको छ। जुन मान्छेलाई भेटाउनु भयो उहाँलाई भेटाउने त्यो समूह बिचको एकजना महिला माया कुमार हुनुहुन्थ्यो। अहिले उहाँ बिच पनि त्यो ग्रुपको व्यक्तिहरूले शङ्का गरिरहनु भएको छ, किनभने सुरुमा भेटाउने पनि माया कुमार नै हुनुहुँदो रहेछ र पछि प्रहरी कार्यालयमा गइसकेको चाहिँ निवेदन थियो, त्यो निवेदन रोकिदिनुहोस्, हामीले पैसा पाइसक्यौँ भनेर भन्ने व्यक्ति पनि उहाँ नै हुनुहुँदो रहेछ। यो पनि हामीले भनेका होइनौँ कि हामीसँग एकजना व्यक्ति भेटिनु भएको थियो जुन यो केससँग पहिला जोडिनु भएको थियो, उहाँले नै हामीलाई भन्नुभयो र यो भिडियो हामीले भर्खरै देखायौँ। वास्तवमा के हो त रहस्य? वास्तवमा यो ठगीमा याममायाको संलग्नता छ कि छैन र ती ठगी गर्ने व्यक्ति चाहिँ कहाँ छन्? उनले देखिएका मध्ये यो समूहमा रहेका व्यक्तिबाट 11,50,000 देखिएको मात्र यदि ठगेर भागेका छन् भने अन्य नदेखिएका कति व्यक्तिलाई ठगेका होलान्? जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर साहब आफैले पनि भन्नुभएको छ यो व्यक्ति र अरूलाई पनि ठगेको हुन सक्छ है भनेर उहाँले पनि अनुमान गर्नुभएको छ। यो व्यक्तिले कतिजनालाई ठग्यो अर्थात् चाहिँ याममाया कुमाल यो ठगीमा चाहिँ संलग्न हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा प्रहरीले अनुसन्धान गर्ला। पक्कै पनि यो विषयलाई हामीले प्रहरीको हातमा छोड्दै तपाईँलाई चाहिँ एउटा कुरा पनि जानकारी गराउन चाहन्छु। यो भिडियो करिब 5 महिना अगाडि छायाङ्कन गरिएको भिडियो थियो र आज हामीले चाहिँ सार्वजनिक गर्दैछौँ, किनभने किटानी जारी गरेर मुद्दा दर्ता गर्दाखेरि पनि यो मान्छे आजसम्म पनि प्रहरीको हातमा आएको छैन। वास्तवमा किन हो त? आज पनि पीडितहरू तनहुँ तरङ्ग मिडियाको अफिसमा आएर चाहिँ त्यो मान्छे पत्ता लागेन भनेर मिडियालाई गुहार्दै हुनुहुन्छ। यो विषयवस्तु अलरेडी प्रहरी भट्टामा गइसक्दाखेरि प्रहरीले के हेरेको छ त भनेर हामी चाहिँ अब अर्को भिडियोमा चाहिँ प्रहरीले के कति खोज अनुसन्धान गर्यो र यो मान्छे कहाँ छ, पत्ता लगाएको लगाएन, कति अनुसन्धान गर्यो भनेर जिल्ला प्रहरी कार्यालयसँग प्रश्न सोध्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला, तनहुँ तरङ्ग टेलिभिजनलाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यो मान्छेलाई कहीँ कतै भेट्नुहुन्छ भने नजिकैको जिल्ला प्रहरी कार्यालयमा खबर गर्नुहोला भन्दै तनहुँ तरङ्ग टिमको साथमा म प्रस्तोता सुरेश सुनार पनि बिदा हुन चाहन्छु। नमस्कार।